लोकल कुखुरा यताउता उडिरहेका छन्। नजिकै बङ्गुर घुरिरहेको छ अनि पोखरीमा माछा पौडिरहेका छन्। वातावरण शान्त र मनमोहक छ। हेटौँडादेखि झन्डै 30 किलोमिटर पश्चिम मनहरी गाउँपालिकाको ज्यामिरेको दृश्य हो यो। कुखुरा, बङ्गुर र माछा पालनकै लागि यसलाई अनु एकीकृत कृषि फर्मको नाममा दर्ता गरिएको छ। यो कृषि फर्ममा हालसम्म 70 लाखभन्दा बढी रकम लगानी भइसकेको छ। यतिका धेरै लगानीमा काम गर्न जाँगर देखाउने कुनै ठूलो घराना वा सम्पन्न लगानीकर्ता भने होइनन्। मात्र 26 वर्षकी एक युवती अनिता स्याङ्बो अनु। अनितासँग यतिका धेरै लगानी गर्न पैसा कहाँबाट आयो?
मैत्री गुरुको पनि के के हो के के अनि आरोपहरू आइरहेको ल जाउँ।
को हुन् अनिता स्याङ्बो? आजको भिडियो यसैमा केन्द्रित छ दर्शकवृन्द। 12 वर्षको उमेरमा सशस्त्र युद्धमा होमिएकी अनुलाई युद्ध के हो र किन भन्ने समेत थाहा थिएन। डरै डर र करकापले माओवादी बनेकी अनुले कलिलै उमेरमा हतियार उठाइन्, अर्थात् अनु माओवादी छापामार भइन्। अनु कैयौँ पटक शहीद हुनबाट बचिन्, नयाँ जीवन लिएर फर्किन्।
एकदमै अलिकति नाजुकै अवस्थामा थियो द्वन्द्वको समयमा। अब कसरी भन्दाखेरि दुवै पक्षबाट हामीलाई चाहिँ अलिकति त्यस्तै बढी नै समस्या थियो। अब सरकारको पक्षबाट पनि धेरै समस्या आइपर्ने, यताबाट चाहिँ माओवादीको पक्षबाट पनि हामीलाई धेरै समस्या आइपर्ने भइसके पछाडि अध्ययन गऱ्यौँ। त्यो बेलामा वास्तविक यथार्थ के रहेछ भन्ने कुरामा चाहिँ त्यही सिलसिलामा नि म यही यात्रामा होमियो भनौँ न। मलाई दुईवटा कुरा याद छ। मलाई माथि चौताराबाट हामी यता रिटर्न ब्याक भएको बेला र हजुर र यो एरियाको अहिलेको अनि यो एरियामा र प्लस मलाई चितवनको दुईवटा कुरा चाहिँ याद छ।
सिन्धुपाल्चोकको चौतारा।
त्यो कुराले चाहिँ कहिलेकाहीँ याद आउँछ। त्यो बेला पनि हामी यसरी हिँड्यौँ, यस्तो भयो भन्ने कुरा चाहिँ याद आइरहेको छ।
जस्तै के भएको थियो?
त्यो बेला चौताराबाट आउने बेला फर्किनु रिटर्न ब्याक भएको बेला चाहिँ हामीलाई ढुङ्गा मुढा गरेर लहडेको थियौँ। त्यो बेलामा ज्यान बच्ने सम्भावना धेरै कम थियो भने यता चितवनको यता काउली साइडमा हामी त्यतिखेर टिमै थियो। त्यतिखेर पनि एकदमै जीवन बच्छ भन्ने त्यतिखेर सोचेको पनि थिएन। र नम्बर 3 भनेको म बस्ने यही एरिया, अहिले यही छेउछाउमै भनौँ, अब लोकेसन भन्दा पनि यही एरियामा भनौँ। अब त्यही यहाँ पनि हामीलाई सिआइडीले हामी खाना खाइराखेका थियौँ। लगभग तपाईँको चाहिँ ओह्रालोतिर हेर्दाखेरि त रोडको अब हामी यो हाइवे नजिकै बसेका थियौँ। ठ्याक्कै चाहिँ आर्मीको केही टिम चाहिँ हामी बाटोमा पुगिसक्नु भएको थियो। त्यो बेला पनि बाँच्छ भन्ने आश चाहिँ भएको थिएन। एकदम झरी परिरहेको थियो, पानी परिरहेको थियो। अब खोल्सा खोल्सा हामी भाग्यो भनौँ त्यो बेला चाहिँ।
विस्तृत शान्ति सम्झौतापछि अनुलाई समायोजनमा जान पटक्कै मन भएन र उनी स्वैच्छिक अवकाश लिएर बिदा भइन्।
शैक्षिक अवकाश किन भन्दाखेरि बाहिर गएर केही गरौँ भन्ने हिसाबले, भित्र मात्रै फौजी लाइफले मात्रै देशको लागि उन्नति हुँदैन, बाहिर गएर पनि केही गर्न सक्यो भने मेबी हामीले केही गर्न सकिन्छ कि भन्ने हिसाबले निक्ल्यौँ। जे सोचेको त्यो बाहिर आएर अपोजिट भइदियो। ठ्याक्कै त्यो अपोजिट क्रममा अब के गर्ने त लास्ट अप्सन भनेपछि विदेशै मैले रोजेँ। र विदेश रोजेपछि अझै पनि म विदेश रोज्छु चाहिँ म अहिले चाहिँ भन्दिनँ, किनकि त्यतिखेर बाध्यता जस्तै भनौँ न, हामी अब टिनेज एजमा हामी चाहिँ सेनामा चाहिँ माओवादीको सेनामा हामी एउटा त्यो टिमभित्र थियौँ।
त्यतिखेर बाध्यता थियो।
त्यो टिमको कुराले हामीलाई मोटिभेसन हुन्थ्यो। त्यो कुराले चाहिँ हामीलाई प्रत्येक पलमा के गर्नुपर्छ भन्ने हुन्थ्यो। र आफूले रियल फिल्डमा बाहिर आएर लडिराख्दा र गरिराख्दाखेरि यथार्थमा त्यो अलिक फरक छ।
मृत्यु जितेर फर्केको पल अनुमा भर्खर जोस र हौसला उम्रँदै थियो। उनी जम्मा 19 वर्षको यौवन अवस्थामै विवाह र परिवारभन्दा बाहेक निर्णय गर्दै दुबई हानिन्। दुबई पुलिसमा भर्ना भइन् अनु। महिनाको लाखभन्दा बढी उनको कमाइ थियो।
अनुले लगातार 5 वर्ष त्यो विदेशी भूमिमा हतियारको ओछ्यान बनाएर सुतिन्, हतियारसँग खेलिन् र हतियारसँग सङ्घर्ष गरिन्।
र त्यो समय भनेको चाहिँ मैले अघि पनि भने लाइक ब्लाइन्ड जस्तो अन्धो अन्धकार, कहाँ जाउँ के गर्ने,
शक्तिखोरबाट फर्केपछि
हामीलाई चाहिँ त्यस्तो, मलाई पनि त्यस्तो महसुस भएको र धेरै साथीहरूलाई त्यही भएको। त्यो क्रममा चाहिँ
अब दुबई जानुभयो, दुबई गइसकेपछि पनि तपाईँले दुबई पुलिसमा काम गर्नुभयो, अच्छा खासा राम्रै पैसा हुन्थ्यो होला।
हजुर एकदमै राम्रो।
कति बचाउनुहुन्थ्यो महिनामा?
मन्थली मैले लगभग 1.10 1 लाखसम्म बचाउन सकिन्थ्यो।
तपाईँको उमेर कति थियो त्यतिखेर?
म यहाँबाट गएको बेला म 19 वर्षको थिएँ, 19 वर्षको, म 20 वर्षको उमेरको थियो म त्यो बेलामा।
लगभग 20 वर्षको उमेरमा तपाईँले 1 लाखभन्दा बढी आम्दानी गर्नु
हजुर, त्यो चाहिँ रियल हो।
राम्रै रहेछ त, किन छोडेर आउनुभयो?
यस्तो सबै कुरालाई अध्ययन गर्नुपर्छ। लाइफ भनेको ओन्ली वान टाइम अध्ययन गरेर लाइफ अगाडि पुग्ने होइन, किनकि अलवेज मनी भनेर त्यो लाइफ, त्यो मनीले त्यो लाइफ ग्रो अप गर्ने होइन। कस्तो भने अब त्यो बेलाको कसरी भयो भन्दाखेरि चाहिँ डिसिजन मैले किन लियो भने यहाँ भनेको र त्यहाँ भनेको चाहिँ अलिक फरक छ।
ए
कसरी भन्दाखेरि हरेक कुरा म्यानेजिङ गर्न, हरेक कुरा आफूले आफ्नै अनुकूलतामा गर्नुमा र अरूको अनुकूलतामा काम गर्न चाहिँ अलिक फरकै हुन्छ। त्यो पनि मेरो लागि एकदम प्राउड अफ कुरा हो, जुन मैले जागिर खाइराख्दाखेरि हामी एउटा नेपाली चेली भएर, नेपालीको छोरी भएर त्यहाँ पुलिसको वर्दी लाएर ड्युटी गर्नुपर्नु धेरै ठुलो कुरा हो।
दुबईमा
हजुर, किनकि अरू देशको मान्छेले
के के गर्नुहुन्थ्यो त्यहाँ तपाईँहरूले? के के जिम्मेवारी दिइन्थ्यो तपाईँहरूलाई?
त्यो बेलामा हामीलाई दिने जिम्मेवारी भनेको चाहिँ अन the स्पोटमा जस्तै भ्यानमा कैदीहरूलाई केही कैदी लिएर आउनु पर्यो अथवा कैदीलाई हामीले कहीँ पुर्याउनु पर्यो अथवा इमर्जेन्सी कोही भिआइपी कैदीहरू आउँदैछ त्यसको चाहिँ सेक्युर लागि जानु पर्यो भने चाहिँ हामी प्रायः त्यस्तो ड्युटीमा हुन्थ्यौँ। अल the time भनौँ, ड्युटी टाइमभरि त्यही हुन्थ्यो।
दुबई पुलिस भएर काम गर्नुभयो, कति जति पैसा कमाएर फर्किनु भयो अनि यो व्यवसाय सुरु गर्नुभयो?
र मैले कमाएँ होला लगभग जस करोड भनौँ, करोडकै हाराहारी कमाएँ होला 5 इयर्समा, किनकि हामीलाई 5 इयर्स 6 मन्थपछि हामीले त्यो एउटा 20-22 लाखसम्म हामीले पाउँछ, त्यो निकाल्न पाउने, त्यो निकालेर प्लस स्यालेरी गर्दा लगभग कमायो होला करोडकै हाराहारीमा कमायो जस्तो लाग्छ।
अनि यसमा लगानी कति गर्नुभएको छ?
मेरो अहिले 70 लाखभन्दा ओभर माथि छ यो लगानी चाहिँ अहिले।
अरूको दबाव र खटनपटनमा अनुलाई पटक्कै बस्न मन लागेन। आत्मनिर्भर बनेर स्वदेशमै केही गर्ने सोचका साथ 5 वर्षको अवधिमा 1 करोडभन्दा बढी रकम कमाउँदै अनु नेपाल फर्किन्। अनि सुरु भयो अनुको अनु एकीकृत कृषि फर्म। मृत्यु जितेर सङ्घर्ष छिचोलेर नेपालमै मात्र 26 वर्षको उमेरमा यति ठूलो लगानी गर्ने सफल युवतीको सङ्घर्षको कथा पुरै हेर्नुहोला दर्शकवृन्द।
एकदमै मैले अध्ययन गरेर, मैले स्टडी गरेर, एकदमै इन्ट्रेस्ट गरेर मैले गरेँ हो।
राम्रो छ यो,
मलाई एकदम राम्रो छ, म अहिलेसम्म खुसी छु, ह्याप्पी छु। जे होस् त्यो जबभन्दा मेरो लाइफमा यो बेस्ट छ।
तर उता महिनाको लाख बढी कमाउनुहुन्थ्यो, खुसी हुनुहुन्छ भनेपछि त लाखभन्दा बढी त यहाँ पनि कमाउनुहुन्छ होला। कति हुन्छ आम्दानी यहाँ?
यस्तो हो, लाइफमा आम्दानी हुँदा खुसी, आम्दानी नहुँदा बेखुसी भन्ने चाहिँ होइन। डिपेन्ड आफू हो, आफूले कसरी हुन्छ सबै कुरालाई अनुकूलता मिलाएर गर्न सक्यो भने लाइफमा एनिवेयर एनी प्लेस तपाईँ पुग्नुहोस्, त्यहाँनिर तपाईँ डेफिनेटली तपाईँ ह्याप्पी हुनेछ। र त्यस्तै मेरो लाइफमा अहिले के भएको छ, त्यहाँ मैले लाख कमाउँदा म एकदम ह्याप्पी थियो र आज यहीँ आफ्नो देशमा आएर के काम गर्नु म एकदम ह्याप्पी छु। किन यहाँ आफ्नो आफन्त छ, आफ्नो फ्यामिली सबैलाई पनि भेटघाट गर्न पाइयो, फेस्टिभललाई वेटिङ गर्नु परेन र आफ्नो आफै ओनरसिप भएर काम गर्नुमा र अरूको काम गर्दामा अलि डिफ्रेन्ट छ। यो भनेको भइहाल्यो भने पनि आफ्नै ग्रोअप हुने भयो, यदि डाउनै जाने भने यो मैले गरेको मिहिनेत हो भन्ने हुन्छ। र आउट अफमा भनेको के हुन्छ अनि मैले यत्रो मिहिनेत गरेर यो ठाउँसम्म आइपुगेँ, म किन सक्सेस भएन भन्ने निराशा हुन्छ। त्यस्तो निराशा यहाँ लिनु पर्दैन। त्यो हुँदाखेरि ह्याप्पी छु।
मैले सोधेको चाहिँ महिनामा कति हुन्छ तपाईँको आम्दानी यहाँ भन्नु।
मेरो आम्दानी चाहिँ यहाँनिर अहिले महिनाको भन्दा नि 6 मन्थको डिपेन्डमा चाहिँ के सरी बिट्विनमा हुने कुरा हो। यो मन्थली भन्ने कुरा हुँदैन, कहिलेकाहीँ मन्थली पनि हुन्छ, नहुने होइन। तर मन्थली भन्दा पनि यो चाहिँ 6 मन्थको बिट्विनमा हामीले यो सेल गर्नुपर्ने भएर 6 मन्थको बिट्विनमा जस्तै 600 कुखुरा पाल्यो भने 600 कुखुरा तपाईँको एकदमै कमै लसमै गएर आयो भने तपाईँको 4 लाख 3.5 लाख पैसा आउँछ। हजुर, यदि 2000 कुखुरा पालेको छ भने मैले अहिले 4000 भन्दा बढी कुखुरा हालिसकेको छ।
अब यसको 6 महिनापछिको रिजल्ट के हुन्छ, कति हुन्छ?
यसको 6 महिनाको रिजल्ट भनेको एकदमै मैले 3000 कुखुरा हालेको छ भने लगभग यो एभरेजमा आउँछ 20 लाखको एभरेजमा आउँछ। 3000 कुखुराको हजुर 20 लाखको चाहिँ भनौँ न एभरेजमा आउँछ, 20 लाख हाराहारीमा आउँछ। यसले राम्रो अलिकति वेट हामीले समयमा यसलाई बेच्न सक्यौँ र समय समय यसलाई राख्न सक्यौँ, समय समय यसलाई म्यानेज गर्न राम्रो व्यवस्थापन गऱ्यो भने चाहिँ डेफिनेटली यसले हामीलाई केही न केही गराउँछ।
उसो भए त दुबईमा भन्दा त राम्रो भयो नि है।
एकदम त्यो त हो, किनकि हाम्रो लाइफको बेस बस्नलाई उताको चाहिँ कुराले हामीलाई यता ग्रोअप गरायो र यसबाट फेरि प्लस हामीले ग्रोअप लाइफमा के गर्न सकिन्छ,
प्रगति गर्दै गर्दै अगाडि बढ्नु न हो।
किनकि अब एउटा कुरा चाहिँ के छ भने हामी छोरी मान्छेहरूलाई लगानी गरिदिनु, हामी केही गर्छौँ भन्दा अलिकति बिलिभ ब्याट कसैले त्यो गर्दैन पनि र त्यो गर्दा पनि हुँदा पनि हुँदैन। त्यो हुँदा हामी छोरी मान्छे चेलीहरूले चाहिँ म एउटा सुझाव चाहिँ के दिन्छु भने डिपेन्ड अरूमा कहिले पनि नहुनु, depend yourself, do yourself and take your decision yourself. किन भन्दाखेरि यति कुरामा हामीले मोटिभेसन आफ्नो लाइफले अलवेज गरिराख्यो भने डेफिनेटली हामी सक्सेस हुन्छौँ।